म कर्णबहादुर शाही, यो सान इन्टरनेसनल कलेज, यो चन्द्रागिरी 14मा अवस्थित कलेजको म कार्यकारी निर्देशक हो। र अहिले हामी चाहिँ यो सान इन्टरनेसनल कलेजको समुदायसँगको हाम्रो सहकार्य भन्ने कार्यक्रम अन्तर्गत यो यहाँको पौराणिक र एउटा समृद्ध सम्पदाको रूपमा रहेको मातातिर्थ मन्दिर परिसरमा हाम्रा विद्यार्थी, विशेष गरेर यो सान इन्टरनेसनलका क्लब भन्ने चाहिँ विद्यार्थीहरूको नेतृत्वमा पहलमा चाहिँ यहाँ सरसफाइ कार्यक्रमहरू हामी एउटा जनचेतनामूलक कार्यक्रम गर्दैछौँ। र यस्ता सम्पदाय आम नागरिकका लागि चाहिँ एउटा सुन्दर र एउटा चाहिँ के भने शान्त र एउटा सरसफाइ भएको एकदम ठाउँ स्थलको रूपमा हुनुपर्ने र मान्छेहरूलाई यो दैनिकी हाम्रो काठमाडौँ भ्यालीभित्रको दैनिकीमा जुन व्यस्तता छ, मान्छे तनावमा छन्, कम्तीमा मातातिर्थ जस्तो जसरी कृषकले पानी खाएर होइन माताले चाहिँ उनको चाहिँ प्यास मेटाएर यो मन्दिरको चाहिँ एउटा स्थापना भयो र यसरी एउटा पौराणिक त्यसको आफ्नै कथा छ। त्यसरी नै के त भन्दाखेरि यस्ता खालका सम्पदा चाहिँ जान योग्य, बस्न योग्य, एकदमै शान्त र एकदमै वरिपरि यो पछाडिको यो जङ्गलको कारणले पनि एकदमै स्वस्थ ठाउँलाई हामीले चाहिँ एकदम सफा राख्नुपर्छ भन्ने सन्देश जाओस् भन्ने हेतुले यो चाहिँ सान इन्टरनेसनल कलेजका विद्यार्थीहरूको पहलमा यो कार्यक्रम भएको छ। र समुदायले कम्तीमा यो आफ्नो ठाउँलाई आफैले बनाउनुपर्छ भन्ने पनि राख्नुपर्छ र मन्दिर जस्तो पवित्र ठाउँ सफा भएन भने होइन अरू कुरामा अब हामीले चाहिँ भन्ने भन्दा पनि मन्दिर जस्तो ठाउँलाई हामीले चाहिँ अलिकता टाउकोमै राख्ने, अलिकता शिरमै राख्ने, यसलाई अलिकता महत्त्व दिनुपर्छ। र त्यही क्रममा हामी चाहिँ यहाँ छौँ र यो एकदमै सरसफाइ होस् र सबै मान्छेहरू यहाँ आइसकेपछि एकदम मोहित भएर फेरि पनि आउने प्रयास आउने होस् र हाम्रो माता तीर्थको आशीर्वाद सबैलाई लागोस्। धेरै धेरै धन्यवाद।